नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डेसाइललाई क्याल्कुलेट गर्ने फर्मुलाको बारेमा र स्टेप्सको बारेमा चर्चा गर्नेछौँ। र डेसाइल भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई 10वटा इक्वल पार्टमा डिभाइड गर्छ। र मैले डेसाइलको कन्सेप्ट योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। र आज हामी फर्मुला इन्डिभिजुअल सिरिजमा, डिस्क्रिट सिरिजमा र कन्टिन्युस सिरिजमा डेसाइलको फर्मुलाको बारेमा चर्चा गर्छौँ। र इन्डिभिजुअल सिरिजमा डेसाइल क्यालकुलेट गर्न हामीले यो फर्मुला युज गर्छौँ। र त्यसै गरी स्टेप्स भन्नुपर्दा पहिला डेटालाई एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा एरेन्ज गर्छौँ। डाटालाई बढ्दो या घट्दो क्रममा एरेन्ज गर्छौँ, पहिलो काम। दोस्रो भनेको डेसाइलको पोजिसन अब्टेन गर्छौँ by using this formula dj is equals to j n plus 1 by 10th item। र j भनेको 1 देखि 9 सम्म भ्यालु लिन्छ यसले। र j बराबर 1 2 3 dot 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 9 सम्म लिने हो भने यसले d1 d2 d9 सम्म दिन्छ। d1 भनेको फर्स्ट डेसाइल अथवा लोअर डेसाइल हो भने d9 भनेको अप्पर डेसाइल अथवा नाइन्थ डेसाइल हो। र d5 जुन डेसाइल छ त्यसले चाहिँ मिडियन दिन्छ। र यो नै थियो इन्डिभिजुअल सिरिजमा डेसाइल क्यालकुलेट गर्ने स्टेप र फर्मुला। र त्यसै गरी कन्टिन्युस सिरिजमा डेटालाई पहिलो स्टेपमा यदि आवश्यक परेको खण्ड अनुसार एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा एरेन्ज गर्न सकिन्छ, आवश्यक परेको खण्डमा मात्र। र दोस्रो भनेको मेन स्टेप भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अब्टेन गर्नै पर्छ जहिले पनि, यो चाहिँ कम्पलसरी स्टेप हो। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम गर्दै लग्ने भन्ने बुझिन्छ। र तेस्रो जुन स्टेप छ, तेस्रो स्टेपमा डेसाइलको पोजिसन पत्ता लगाउँछौँ हामी by using the formula dj is equals to j j n plus 1 by 10th item। र जे भनेको 1 देखि n 9 सम्म जुन भ्यालु पनि युज गर्न सक्छौँ। र dj मा जे को भ्यालु 5 हाल्ने हो भने त्यसले हामीलाई मिडियन दिन्छ। र चौथो स्टेपमा हामीले अब क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हेर्छौँ। यो j n plus 1 by 10 जुन भ्यालु छ त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी कोलममा हेर्छौँ र त्योभन्दा माथिल्लो जुन क्युमुलेटिभ फ्रिक्वेन्सी छ त्यसकै करेस्पोन्डिङ भेरिएबल नै हाम्रो डेसाइल हुन्छ। यसरी हामीलाई चाहिएको डेसाइल यहीँबाट प्राप्त गर्न सकिन्छ। अहिले जे को भ्यालुमै राखेर हामीले यसलाई क्यालकुलेट गरिरहेका छौँ। र त्यसै गरी कन्टिन्युस सिरिजमा डेसाइल क्यालकुलेट गर्नको लागि हामीलाई सुरुमा क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम गर्दै लग्ने भन्ने बुझिन्छ र यसलाई सर्टमा सिएफ मात्र पनि लेख्ने गरिन्छ। र त्यसै गरी डेसाइलको पोजिसन पत्ता लगाइन्छ dj is equals to jn by 10th item भनेर। र जे भनेको 1 देखि 9 सम्म जुनसुकै डेसाइल पनि हामीले निकाल्न सक्छौँ। र त्यसै गरी थर्ड स्टेपमा क्युमुलेटिभ फ्रिक्वेन्सी कोलममा हेरेर डेसाइल क्लासलाई पत्ता लगाउँछौँ। र डेसाइल क्लास पत्ता लगाइसकेपछि हामी यो फर्मुला युज गर्छौँ dj is equals to L plus jn by 10 minus CF by F into H। यो फर्मुलाको युज गरेर हामीलाई चाहिएको रिक्वायर्ड डेसाइलको भ्यालु पत्ता लगाउँछौँ। र एल भनेको यसमा lower limit of jth decile हो। त्यसै गरी सिएफ भनेको क्युमुलेटिभ डेसाइल क्लासभन्दा अगाडिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी भन्ने बुझिन्छ, प्रिसिडिङ भनेको अगाडि। र एफ भनेको frequency of jth decile class, यो जुन डेसाइल क्लास छ त्यसको फ्रिक्वेन्सी। एच भनेको difference of class interval of jth decile। र त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन भयो। र यदि जे को भ्यालु 5 राख्ने हो भने त्यसले मिडियन दिन्छ डिजे अथवा d5 is equals to L plus n by 2 minus CF by F into H। यदि जे को भ्यालु 5 राख्ने हो भने यसले मिडियन दिन्छ। र यो नै थियो कन्टिन्युस सिरिजमा डेसाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने फर्मुला। एकदमै सजिलो छ यो फर्मुलाहरू याद गर्न, लगभग क्वार्टाइल जस्तै नै हो। र भ्यालु मात्र फरक छ। क्वार्टाइलमा हामी 4ले डिभाइड गर्छौँ सबै ठाउँमा भने यसमा हामीले 10ले डिभाइड गर्छौँ, किनभने डेसाइलले 10वटा इक्वल पार्टमा अब्जर्भेसनलाई डिभाइड गर्छ। र आईको ठाउँमा हामीले यहाँ जेको सिम्बल युज गरेका छौँ र त्यसै गरी पर्सेन्टाइलमा हामी के को सिम्बल युज गर्नेछौँ। हाम्रो सजिलोको लागि हो यो। सजिलो छ यो फर्मुला। यो फर्मुलासँग एसोसिएट प्रब्लम मैले भिडियोहरूमा गराएर राखेको छु, त्यसलाई पनि हेर्नु होला सँगै। र यो र त्यो भिडियोहरूलाई एकैचोटि हेरेर गर्नुभयो भने तपाईँले डेसाइललाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ र एकदमै सजिलै छ यो प्रब्लम। र इन्टरनल एक्जामहरूमा डेसाइल अथवा पर्सेन्टाइल अथवा क्वार्टाइलहरू क्यालकुलेट गर भनेर सोधिरहेको हुन्छ। हेर्नुहोला, बुझ्नुहोला। र तपाईँहरूलाई यसमा बुझ्न कुनै कन्फ्युजन भएको छ अथवा अप्ठ्यारो भएको छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि जोडिएर आफ्नो समस्या हामीलाई पठाउन सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूलाई दिनेछौँ। र यो भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।